यस्तै यस्तै निर्णयहरू गरेर सत्तामा बसेर बाँडीचुडी खाने प्रवृत्ति देखाएर जनताहरूले नपत्याएका हुन् कि अहिलेको फागुन 21 को निर्वाचनमा तपाईँको पार्टीले, एमाले होइन, अब अहिलेको नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी लगायतका अन्य पार्टीहरूले जे खालको मत परिणाम भोग्नु पर्यो, यस्तै यस्तै खालका तपाईँहरूका गतिविधिका कारणले गर्दा न हो।
नै त्यसरी मात्रै त्यो मात्रै कुरा होइन। हाम्रो मैले त यो कुरामा मेरो के कुरामा सहमत छ भने हामीले गरेका कार्य सम्पादनको सन्दर्भमा गरेका अब जुन निर्णयहरू, हामीले जिम्मेवारी तोक्ने सन्दर्भमा लिएका निर्णयहरू, हामीले जनतालाई सर्भिस डेलिभरी गर्ने सन्दर्भमा अवलम्बन गरेका पद्धतिहरू नै जनभावनाअनुसार नभएको भन्ने विषयमा प्रश्न उठेको कुरा सान्दर्भिक नै हो। यो कुरालाई मैले फेरि होइन भनेर म पानीमाथिको ओभानो बन्न चाहँदैन, तर हामीले यतिलाई मात्रै हेऱ्यौँ भने अल्प चाहिँ विश्लेषणले परिणाम राम्रो आउँदैन। हिजो नेपाली काङ्ग्रेसले, नेकपा एमाले यो राष्ट्रको समृद्धिका लागि, आम नागरिकको हितका लागि र समग्रमा भन्नुहुन्छ भने अन्याय र अत्याचारका विरुद्धमा आफ्नो सशक्त प्रभावकारी निर्णायक आन्दोलनहरू गरे। विकास र समृद्धिको सन्दर्भमा भन्नुहुन्छ भने पनि एकदम रघुजीसँग म सहमत छु, विकास र समृद्धिको लागि योगदान नगरेकै होइन, तर सुशासनसहितको विकास गर्न सकिएन कि भन्ने विषय चाहिँ जुन यो नवयुवाहरूले गरेको आन्दोलनबाट हामी सबैलाई सचेत चाहिँ गराएको।
यो
हामीले विकास गऱ्यौँ, विकास नभएको होइन, तर सुशासनलाई कतिको ध्यान दियौँ भन्ने सन्दर्भ जुन प्रकारको चाहिँ नवयुवाहरूको एउटा चाहिँ हामीलाई खबरदारी थियो, त्यो खबरदारीलाई हामीले बुझ्न नसक्नाले, हामीले त्यसलाई आलटाल गर्नाले यो केही पनि होइन। यो चाहिँ कतिपयले त जेनजी आन्दोलनलाई जेनजी आन्दोलनको रूपमा लिन पनि अप्ठ्यारो मानेको सन्दर्भले यो फागुन 21 को अभिमत आएको। हाम्रो बिचको भदौ 23 गते 24 गतेको घटना पछाडि पनि हामीमा भएको तपाईँको चाहिँ अहङ्कारीपनले चाहिँ त वास्तवमा घर गरेकै हो। हामीले नवयुवाहरूले त्यत्रो एउटा चाहिँ 48 घन्टाको बिचमा गरेको आमूल परिवर्तनलाई होइन, हामीले त कहिले 38 वर्ष कहिले 10 वर्ष लगाएर चाहिँ परिवर्तन ल्याउने हामी चाहिँ राजनीतिक पार्टीहरूलाई नवयुवाहरूले बिना नेतृत्व 48 घन्टाभित्र दिएको परिवर्तनलाई हामीले त्यसलाई सामान्य रूपमा लियौँ। त्यसलाई यो होइन यो चाहिँ लठैतहरूको आन्दोलनको भन्ने कुरा व्याख्या गर्न खोज्दा यति गर्दा पनि तपाईँहरू सोचिनुहोस्, मलाई लाग्छ भदौ 23 र 24 गतेको आन्दोलन राजनीतिक परिवर्तनका लागि होइन, सुशासन र भ्रष्टाचार मुक्तिका लागि हो, निर्मूलीकरणका लागि हो। तर हामीले के गरौँ, सत्तालाई हामीलाई नै चेन्ज गर्न खोज्ने भन्ने खालको बुझाइमा हामी पुराना पार्टीहरू नै भनौँ, त्यसमा रहेको कारणले नै फागुन 21 गतेको अभिमत हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।